त्यसै गरी अब सबै सुन्नुहुन्छ आएर आइपुग्नु भएको
बाहिर हुनुभएको सम्पूर्ण सुन्दरहरू यहाँ स्याहार थाननेरी आएर सबैले कामना गरेर पावन छरिदिनु हुन म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, पुजारी दिल्ली कुमार सुनवाज्यूले पूजा सुरु हुन लागेको आराधना उपासनामा सहभागी हुन अनुरोध गरिसक्नु भएको छ र अब उहाँ स्याँदा थानतर्फ प्रवेश गर्दै हुनुहुन्छ र सम्पूर्ण पुजारी, संस्कारकर्मीहरू, अग्रज व्यक्तित्वहरू थानमा समाहित भएर यो वर्षको स्याँदा पूजा विधिवत रूपमा अगाडि बढाउन लाग्नु भएको छ। किराँतीहरूको हिन्दू धर्मको जस्तो खास मठ मन्दिर, क्रिस्चियनहरूको जस्तो चर्च, बौद्ध धर्महरूको जस्तो गुम्बा हुँदैन। प्रकृतिमै रमेर जमेर जीवन व्यतीत गर्ने किराँतीहरू मूलत उभौलीमा लेक, खर्क, पहाड पुगेर जाडो हावापानीमा पशुपालन र खेतीपातीलाई निरन्तरता दिन्छन्।
पाउनुहुने पाहुना सम्पूर्ण लाखीगढी वडा क्षेत्र नगरपालिका सम्पूर्ण पाहुनाहरूलाई
गर्मीको प्रतिकूलता काटेर शीतल जलवायुमा, शीतल हावापानीमा पुग्छन् र आफूले
आफ्नो आफ्नो ठाउँमा भइ नै बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब तुरन्तै
जाडो लाग्दै गर्दा छाडेका लेकका गोठ कटेरोहरू सफा गरेर,
स्याहारपूजाको कार्यक्रम सुरु सम्पूर्णलाई
प्रकृतिलाई पुज्ने थान थपनाहरू सफा गरेर, अन्तर्हृदयबाट प्रकृतिलाई आत्मसात गरेर उत्सव मनाएर रमेर जमेर 6 महिनासम्मका लागि चिसो हावापानीमा, पहाडी जलवायुमा रम्ने जम्ने हुन्छ भने जब जाडो सुरु हुन्छ, जब ठन्डी बढ्न थाल्छ, जब पहाडका खेतीबालीहरू पाक्छन्, चराचुरुङ्गीहरू, वन्यजन्तुहरू, माछा गडेराहरू ओह्राली लाग्छन्, तब शीतकालीन अवस्था महसुस गरेर, शीताधिक हावापानीको महसुस गरेर सिँगै समुदाय गर्मीका दिनहरू कटाउन पहाडी हावापानीमा खेतीपाती लगाउन फर्केको गाउँ बस्ती छाडेर ओह्रालो लाग्छन्, तराई झर्छन्, खोज बस्छन् र अरू 6 महिना ठन्डी छलेर, जाडो छलेर फेरि उँधौलीको अवसरमा हर्ष उमङ्ग बाँडेर प्रकृतिसँग रम्छन् जम्छन्, प्रकृतिलाई पुज्छन्, प्रकृतिलाई भाकल गर्छन्, श्रद्धा गर्छन् र फेरि मौसमले प्रतिकूलता बढाएपछि, गर्मी बढेपछि फेरि उकाली लाग्छन् र यसै गरी प्राकृतिक नियमितताहरू आत्मसात गर्दै जिन्दगी व्यतीत गर्छन्, जीवन अगाडि बढाउँछन्।
जानकारी गर्दै हिँड्नु सबैजना। दाहिने साइडमा
यो क्रम युगौँ युगदेखि चलेको छ, पुस्तौँ पुस्तादेखि चलेको छ र पछिल्लो अवधिमा
पनि मध्यनजर गर्दै फोटो विनम्र अनुरोध गर्दछु। र
प्रकृतिको चित्र भित्तामा कोरेर चित्रैमा पनि रमाएर हावापानी फरक भूगोलमा बसेर पनि जहाँ रहेको छ, जहाँ बसेको छ त्यही ठाउँमा जम्मा भएर सौहार्दता साटेर हर्ष खुसी बाँडेर जीवन अघि बढाउँछन्, जीवन व्यतीत गर्छन् किराँतीहरू। निरन्तर निरन्तर पुस्तौँ पुस्तासम्म, युग युगान्तरसम्म हामी यो हर्ष, यो खुसी अहिले नेपालको सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 17 स्थित सुनुवार स्याँदा थान हातामा पूजा आराधना गर्न समाहित भइरहेका छौँ। पुजारी महानुभावहरू, संस्थाकर्मी महानुभावहरू पूजाको तयारी गरिराख्नु भएको छ। ऊर्जाशील उमेरका युवाहरू अनुभव सँगाल्नु भएको अग्रजहरूका साथमा ढोल झ्याम्टा बजाएर शिरीषको फुल झैँ रङ्गीचङ्गी पोसाकमा सजिएका चेलीबेटीहरू, दिदीबहिनीहरू, आमा छमाहरू, माइजू बडेमाहरू भेला भएर उत्सव मनाइरहेका छौँ, खुसी बाँडिरहेका छौँ। श्रद्धालु भक्तजनहरू, संस्कृति प्रेमी महानुभावहरू, आउने क्रम जारी छ, आउने क्रम बाँकी नै छ, रम्ने क्रम बाँकी नै छ, हेर्दै गर्नुहोला।